कालिम्पोङ दैनिक हेरेर बस्नुहुने सम्पूर्ण नमस्कार भन्दै, जस्तै विकासको कुरा गर्नुपर्दा त्यसैमा हाम्रो फरेस्ट भिलेजमा अहिलेसम्म विकास गर्न धेरै असुविस्ता भए पनि यसपालि यो 2025-26 भनौँ, यो भित्रमा चाहिँ मोटामोटी धेरै नै अब भनौँ भने विकासको यो फरेस्ट भिलेज भयो भने विकासको चाहिँ सम्पूर्ण खास खासै कुरो अब भइरहेको छ। मतलब सुरु भएर पनि अहिले कामहरू पुरा चलिरहेको छ। एक नम्बर चाहिँ भन्नुपर्दाखेरि चाहिँ आजभन्दा अगाडि जुन चाहिँ कम्युनिटी हल भएको हो, यही 25-26को कुरा भनौँ हुन त अब 3 वर्ष अगाडि भए तापनि यो काम चाहिँ अब सम्पूर्णले भइसकेको छ। कम्युनिटी हल भइसकेको छ, पानीको योजना सकिसकेको छ, साथसाथै यो रोड अहिले योपालि जुन चाहिँ हुँदैछ, अब यो सबै काम भइसक्दाखेरि चाहिँ जस्तै अहिले पेम्लिङ पनि यत्रो दिनको अहिलेसम्मको सबैको अब प्रतीक्षा थियो रोड चाहिँ, यो रोडको लागि अब सम्पूर्ण अब धेरैजनाले अब धेरै दुःख गर्यो होला, सबैले अब गर्यो होला आफ्नो आफ्नो पक्षबाट। यसमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीलाई धेरै अहिलेसम्म प्रतीक्षा गरेर पनि हाम्रो विधायक एमएलए सर रुदेन सादाज्यू, साथसाथै हाम्रो सभासद हेमन भाइ, उहाँहरूले को कोसिसले गर्दाखेरि चाहिँ आज यो सम्भव भयो, सबै कुरो सम्भव पनि भयो। अब मोटामोटी भन्नै पर्दाखेरि चाहिँ अब एकदमै रोड नभई नहुने कुरा चाहिँ यसपालि चाहिँ अब एकदम राम्रो भएर जाँदैछ। किनभने यो रोड एउटा पिसिसी सिमेन्टेड रोड भएकोले गर्दाखेरि धेरै राम्रोसँगले अब सन्तोष भाइ कन्ट्र्याक्टर अब एकदमै राम्रो प्रकारको काम पनि भएर गएको छ। अन्त क्वालिटी एउटा भनौँ न मोटाइ अब 6 इन्च पुरा फुल भएर गयो राम्रोसँगले, त्यहाँदेखि लिएर अरू अरू राम्रोसँगले मेसिन लिएर गर्दाखेरि चाहिँ काम एकदम राम्रो भएर गएको छ। अन्त यो श्रेय चाहिँ अब भनौँ भने चाहिँ माया गर्नुभएको थियो हाम्रो विधायकले अहिलेसम्म, सम्पूर्ण नै हामीलाई अब दिएको छ भन्न चाहन्छु म चाहिँ। अहिले चाहिँ उहाँले दिनुभयो, दिल खोलेर दिनुभयो, सोच्नुभयो हामीलाई अहिलेसम्म, र यो कुरा आज एकदम हकिकतमा परिणत भएर आएको छ। म चाहिँ त्यो भन्न चाहन्छु एक हिसाबले।
बाटोहरू नहुँदाखेरि है, जुन चाहिँ बिमारीहरूलाई लिएर जाँदाखेरि धेरै असुविधा भइरहेको थियो होइन, र आज यो बाटोले पेम्लिङ्ग वान फरेस्ट भिलेजलाई ठुलो टेवा पुगेको महसुस भइरहेको छ है।
हजुर, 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 हजुर।
र यसमा अरू केही छ तपाईँको भन्नु?
अब यो चाहिँ यस्तो थियो, रोड भनेको चाहिँ यस्तो चिज रहेछ, रोड छैन भने चाहिँ अब केही पनि छैन भनेको जस्तै। अन्त रोड नहुँदा चाहिँ अब यति साह्रो विषद हुन्छ कि अब बाहिरबाट आउन पाउन कोही आउनु पनि यहाँनिर अब हतपत मान्दैन, किनभने गाडीको बाटो राम्रो छैन, गाडी ठिक छैन भन्छ। अब अहिले भनौँ भने दुख बिमार हुन्छ के हुन्छ, हामीले बिमारी लगेर जानु पर्दाखेरि चाहिँ आजभन्दा अगाडि चाहिँ के थियो भने गाडीहरू आउनु नमान्ने, किनभने स्प्रिङ टुट्छ, बिग्रिन्छ के के भनेर, झन् नयाँ गाडी त कुरै थिएन। अन्त अलिक अब त्यस्तै कन्डिसनमा यतातिर आउनु सक्ने गाडी पनि नमान्ने, किन भन्दाखेरि चाहिँ अब उनीहरूको पनि नोक्सानै हुन्थ्यो सायद, अब निकै बाटो चाहिँ रफै थियो, त्यसले गर्दाखेरि चाहिँ एकदम दुःख झेल्नु परिरहेको थियो। दुख बिमार हुँदाखेरि अब बिमारलाई लानु आउनु एकदमै असुविस्ता थियो। अन्त अब यो रोड भइसक्दाखेरि चाहिँ अब चाहिँ यहाँ पनि कुछ अब अरू अरू टुरिज्मदेखि लिएर के के पनि गर्नु सक्ने पनि देख्दैछ। त्यहाँदेखि लिएर हाम्रो जतिजना अहिले परदेशीहरू यहाँदेखि बाहिर काम गर्नेहरू सबैजना खुसी छ। उनीहरू सबैले भन्छ योपालि चाहिँ अब भएर एकदम राम्रो काम भयो, राम्रोसँगले अब रोड पनि भयो, बत्तीहरू त पहिल्यैदेखि थियो, त्यहाँनिर कम्युनिटी हल एकदम राम्रो भएको छ। जसले गर्दाखेरि चाहिँ अब हाम्रो अहिले यहाँ बिहा कार्यहरू भयो भने पनि पहिला जस्तो रुखहरू काटेर के के गरेर पण्डल बनाएर पुरा पुरा मान्छे खर्च लाग्नु पर्दैन। अब चाहिँ के भयो भने यसमै सबै राम्रो हुन्छ, किनभने अब हल पनि छँदैछ, दुई तले भएकोले गर्दाखेरि माथिल्लो तलामा हल, मिटिङ सिटिङ हाम्रो गाउँको लागि चाहिँ अब काफी नै भयो। यो कम्युनिटी हल पनि एकदम क्वालिटीको राम्रो, सन्तोष भाइले एकदम राम्रो काम गरिदिएको छ र हाम्रो लागि चाहिँ अब यति पपुलेसनको लागि चाहिँ एकदमै काम पनि राम्रो भएको छ र हामीलाई एकदम उपयोगी त्यो कुरा भयो। त्यहाँदेखि रोडको चाहिँ त्यही हो, मैले अघि भने एकदमै राम्रो। हामी सबै खुसी छौँ, परदेशीहरूदेखि लिएर गाउँले सबै बुढापाकादेखि लिएर हामी सबै एकदमै खुसी छौँ र आभार पनि व्यक्त गर्न चाहन्छु हाम्रो सभासद, त्यहाँदेखि लिएर हाम्रो एमएलए सरहरू, उहाँहरूलाई एकदमै म आन्तरिक हृदयबाट चाहिँ उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। अन्त मलाई चाहिँ लाग्छ अब यो 2026 हामी सबै अब उहाँलाई नै सघाउँछौँ, हामी कटिबद्धता छौँ, हामी अब सबै हामी खुसी खुसी सघाउँछौँ। त्यसै अब कसैको करकापले होइन, उहाँले गर्नुभएको छ र नै अब हामीले चाहिँ सघाउने, उहाँलाई नै सघाउने हामीले अठोट गरेको पनि छौँ। गाउँलेहरू सबैले त्यही नै मानिलिएको छ अहिलेसम्म हामीले।